धेरै कुरा भन्नुहुन्छ पनि। म्याडम हजुर यसरी आउनुभयो, हजुरको घर कहाँ हो भन्नुहुन्छ। म उहाँहरूलाई जवाब दिन्छु, मेरो घर जहाँ रात पर्यो त्यही हो, मेरो भान्सा जहाँ भोक लाग्यो त्यही हो। किन यस्तो भन्छु भने आजभन्दा 12 वर्ष अगाडि म एउटा जिरो छोराछोरीलाई स्कुल पठाइरहेको छु, छोराछोरीको स्कुल फी कसरी तिर्ने होला भनेर टेन्सन हुन्थ्यो। भान्सामा ग्यास सकियो, ग्यास भर्ने कसरी होला भनेर टेन्सन हुन्थ्यो। त्योभन्दा अगाडि विगत 9 वर्ष मेरो श्रीमान मलेसिया बस्नुभयो। मलेसिया बस्दै गर्दा कमाएको पैसाले सल्यानबाट हामी बसाइ त सर्यौँ दाङ एउटा गाउँमा, त्यहाँ 4 कोठाको भवन बनायौँ। तर त्यो घर जब मलेसियाबाट मेरो श्रीमान रोग बोकेर आउनुभयो, उहाँ एउटा रोग पाइल्स, अर्को रोग हातखुट्टा पोल्ने, अर्को रोग मुखमा घाउ आउने। जति बेला पनि मेरो श्रीमानसँग औषधि हुन्थ्यो। मलाई दिक्क लाग्थ्यो कुनै बेला कति रोगी श्रीमानसँग विवाह गर्न पुगे। त्यो 4 कोठाको घरले अब खाना दिन्छ त? त्यो पनि बजारमा हुन्थ्यो भने त 3टा कोठा भाडामा दिएर एउटा कोठामा बसेर भए पनि छोराछोरी त पढाउन सक्थे नि, तर त्यो पनि गाउँमा थियो। त्यस कारणले म केही गर्न चाहन्थेँ। म लाइफमा सानैबाट एउटा क्रान्तिकारी स्वभावको मान्छे, आफै केही गर्न चाहने मान्छे, कसैको भर नपर्ने मान्छे हो। सानैमा पढ्दै गर्दा म भन्दा साना बालबालिकालाई म ट्युसन पढाउँथेँ, 50 रुपियाँ दिनुहुन्थ्यो मेरो आन्टीहरू अङ्कलहरू खुसी भएर। त्यो पैसाले म एकदम आफूलाई चाहिने कापी कलमहरू किन्थेँ। त्यस्तो स्वभावको म मान्छे। जब डिएक्सन मैले पाएँ, मलाई लाग्यो आ बल्ल मेरा सपनाहरू त म पुरा गर्नेछु। म स्वतन्त्र हुन चाहन्थेँ। डिएक्सन पाएकै दिनदेखि मैले आफूलाई डिएक्सनमा समर्पित गरेँ। वास्तवमा अवसरको खोजीमा तपाईँ हामी सबै हुन्छौँ। सबैलाई सफल जिन्दगी जिउने इच्छा हुन्छ। आज सानो बच्चा त तपाईँ हामीले यस्तो गर यस्तो नगर भन्दा हुन्छ भने तपाईँ हामी धेरैजना छौँ कि हामी चाहिँ कोही बोसको अन्डरमा बसिरहेका छौँ, कोही श्रीमानको अन्डरमा हामी बसिरहेका छौँ, कोही छोरा बुहारीको अन्डरमा बसिरहेका छौँ, हो कि होइन? तपाईँ हामी सबैलाई के चाहन्छौँ? हाम्रो आफ्नै एउटा इन्कम स्रोत होस्। हामीलाई आवश्यकता परेको बेलामा कसैसँग पनि हात फैलाउन नपरोस् भन्ने तपाईँ हामी सबैको चाहना हुन्छ। त्यो चाहना मलाई पनि थियो, किनकि मेरो श्रीमानले पैसा पठाउँदाखेरि म एउटा राम्रो साडी किन्छु है, एउटा कुर्ता सुरुवाल किन्छु है, गहना किन्छु है भन्दाखेरि किन किन्नु पर्यो, पैसा पठाउनुहोस्, छोराछोरीको फिस तिर्ने बेला भयो भन्दा यहाँ मलेसियामा चाहिँ पैसाको रुख होला, टिपेर पठाउँला, त्यस्ता त्यस्ता शब्दहरू मैले सुन्दै आइराखेको थिएँ। मलाई लाग्थ्यो कि जिन्दगीमा म यतिकै मेरो लाइफ सिद्धिने हो त, मेरो छोराछोरी हुर्काउँदै गर्दा म छोराछोरी हुर्काउँदै गर्दा 25 लगभग तपाईँको 24-25 वर्षको मान्छे थिएँ, तर मलाई लाग्थ्यो त्यति बेला मेरो जिन्दगी सकियो। तर आज म हजुरहरूको अगाडि बोल्दै गर्दा म 43 वर्षको बुढी हो, तर मलाई लाग्छ जिन्दगी त बल्ल सुरु भयो। यो सबै कुरा सम्भव कहाँ देखेँ त मैले डिएक्सनको प्लेटफर्ममा देखेँ। किन भन्दा म चाहन्थेँ स्टाफ नर्स बन्नलाई, तर मेरो आमा बुवाले अर्को बिहे गरेर हामीलाई चाहिँ अलग राख्नु भएको, मम्मीले पढाउन नसकेर मेरो पढाइ छुटेको थियो। स्टाफ नर्स पढ्ने इच्छा मैले पुरा गर्न सकेको थिएन। तर आज सफल लिडरहरू हुनुहुन्छ, जसले हजुरहरूलाई यो क्षेत्रमा जोड्नुभयो उहाँहरू हजुरहरूको अभिभावक हुनुहुन्छ। हजुरहरूले चाहनुभयो भने जति बेला पनि उहाँहरू सिकाउनलाई, तपाईहरूलाई अगाडि बढाउनलाई जति बेला पनि तयार हुनुहुन्छ। जसरी हामीलाई बाबुआमाले हाम्रो प्रगति चाहनुहुन्छ नि, कसैको बाबुआमाले मेरो छोराछोरी असफल होस्, मेरो छोराछोरी खलासी होस्, मेरो छोराछोरी चाहिँ इन्डियाको लाउरे होस् भनेर कसैले चाहन्छ? सबैले डाक्टर इन्जिनियर बनाउन चाहन्छ र त भोकै पेट बसेर भए पनि, आफूले राम्रो कपडा नलगाएर भए पनि स्कुल राम्रो राम्रो बोर्डिङ स्कुलमा पढाइरहेको छ नि। तर हामीले राम्रोसँग नपढिदिँदाखेरि हामी असफल भएको हो नि, हैन? यस्तै डिएक्सनको क्षेत्रमा पनि हजुर हामीलाई ल्याउने व्यक्ति, डिएक्सनको प्लेटफर्ममा जोड्ने व्यक्तिले डिएक्सनको डिस्ट्रिब्युटर कोड जसले बनाइदिनु भएको छ हजुरहरूलाई, उहाँहरूले हजुरहरूको प्रगति सधैँ चाहनुहुन्छ। उहाँहरू हजुरहरूको बाउ आमा सरह हो। तर तपाईँ हामीलाई लाग्छ कि अपलाइनले फोन गर्दा कति यसलाई फाइदा हुँदो रहेछ, त्यो कारणले फोन गरिरहेछ भनेर हामीलाई झर्को लाग्छ। त्यो नगर्नु होला। जति सक्नुहुन्छ डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहोला, सिक्ने कोसिस गर्नुहोला, किनकि तपाईँ हामीले बुझ्यो भने नै, हामी सिक्यो भने नै टिक्न सक्छौँ र टिक्यो भने नै बिक्न सक्छौँ। हेर्नुहोस्, आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि मैले डिएक्सनको कुरा गर्दाखेरि कसैले पत्याउनुहुन्थेन। म भन्थेँ मैले यति राम्रो प्रोडक्टको बारेमा भनिरहेको छु, मलाई यति राम्रो भइरहेछ, कसैलाई खुवाएको छु, उहाँहरूबाट पनि यति राम्रो रिजल्ट आइरहेछ, मान्छेले किन विश्वास गर्दैन होला भन्थे। तर विश्वास गर्नलाई त आफूले राम्रोसँग राम्रो तरिकाले बुझाउनु पर्यो नि त, हैन? त्यहाँ म के रहेछु त भन्दा म आफै असफल भएको रहेछु, किनकि मलाई धेरै सिक्नुपर्ने रहेछ। जस्तो तपाईँ हामीले 10 वर्ष 12 वर्ष पढेर पनि हामी पढाउन जान पाउँछौँ? पाउँदैनौँ। त्यसको लागि के लिनुपर्छ? लाइसेन्स लिनुपर्छ। तपाईँ हामी डाक्टरले 5 वर्ष 4 वर्ष 5 वर्ष डाक्टर पढ्छ, तर अपरेसन गर्न पाउँछ तुरुन्तै? पाउँदैन। हो त्यस्तै डिएक्सनमा पनि तपाईँ हामी जोडिने बित्तिकै अरूलाई जोड्न सकिएन, अरूलाई प्रोडक्ट खुवाउन सकिएन भनेर निराश नहुनुहोस्। पहिलो कुरा त हजुरहरूले गहिराइमा यसलाई बुझ्नुपर्नेछ। प्रोडक्ट युज गरेर आफूले धेरै अनुभवहरू बटुल्नु पर्नेछ, हाम्रो जानकी म्याडमले जस्तै। र अर्को कुरा, जुनसुकै काम गर्ने एउटा चाहिँ कला हुन्छ, कलाले हामीलाई सफल बनाउने। डिएक्सनको प्रोडक्टको बारेमा कसरी अरूलाई भन्ने कुरा पनि हामीले ट्रेनिङहरूमा सिकाउँछौँ। हजुरहरू यहाँ आउनुभएको जो जति डिएक्सनको यात्रामा अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूले लिडरसिप ट्रेनिङहरू लिनुपर्ने हुन्छ। जब लिडरसिप ट्रेनिङहरू लिनुहुन्छ त्यहाँ हामी सिकाउँछौँ फिल्डमा गएर के बोल्ने के नबोल्ने। यहाँ धेरैजनाले भन्नुहुन्छ मेरा पछाडि जोडी न तिमी, हैन, मलाई एउटा मेम्बर चाहिएछ, तिमी बन्देऊ न, मेरो यति धेरै सामान मैले किनेको थिएँ, बिक्दै बिकेको छैन, तिमीले एउटा प्रोडक्ट लग्देऊ न, यस्तो भनेर हामी असफल भएको। त्यो कारणले हजुरहरू जो जति चाहिँ लिडर बन्न चाहनुहुन्छ हजुरहरूले हामीलाई नाम लिस्ट दिनुहोला। अब आउने दिनमा हामी यहाँ लिडरसिप ट्रेनिङ पनि राख्नेछौँ र यसरी नै अगाडि बढेर हामी जस्तो आज हाम्रो विष्णुचन्द्र सर आज कति वर्ष भयो सरको यात्रा डिएक्सनमा?
16 वर्ष पार गर्यो।
16 वर्ष। हेर्नु त, 16 वर्षदेखि उहाँले डिएक्सन बाहेक अरू केही पनि गर्नुहुन्न। उहाँलाई एउटा डिएक्सनले फ्रिडम लाइफ दिएको छ। हाम्रो सागर साई सर, हाम्रो सुमन घरलाई मेरो श्रीमानको घर भन्दिनँ, म मेरो घर भन्छु। किन भन्दा त्यो घर बनाउनमा श्रीमानको भन्दा योगदान मेरो छ। किन भन्दा 2 वर्ष डिएक्सन गर्नलाई मलाई बाधा पुर्याउनु भएको मेरो श्रीमानले। म 9 वर्ष मलेसिया बस्दा डिएक्सनको बारेमा कति सुने सुने त जान्ने हुन्छस् भन्नुभएको। यसमा महिना महिनामा सामान किन्न पर्छ, पैसा जति डुब्छ, ऋण लाग्छ भन्नुभएको। तर जब मैले यो प्रोडक्ट युज गरेँ, मैले फिल गरेँ, यो कुरा यति राम्रो हो भन्ने मैले चिने। मैले मेरो श्रीमानलाई सिधै भने, बरु हजुरलाई छोड्न सकुला, डिएक्सन छोड्न सक्दिनँ। त्यो कारणले आज मैले मेरो श्रीमानलाई गोल्ड डायमन्ड बनाउन सकेँ, साउदी कतार दुबई जान नपर्ने बनाउन सकेँ।
ताली बजाउनु।
कोहलपुरमा एउटा डिएक्सनको स्टकिस खोलेर मजाले बस्नु भएको छ, घर र अफिस उहाँले चलाइदिनु भएको छ, मलाई फ्रिडम भएर डिएक्सन गर्न दिनु भएको छ। आज यदि मैले डिएक्सनको यात्रालाई निरन्तरता दिन्थिनँ भने सायद मेरो श्रीमानले यसरी मलाई रात दिन जहाँ गए पनि जान दिनुहुन्थ्यो?
थिएन।
दिनुहुन्थेन। उहाँ मलेसिया बस्दाखेरि सल्यानबाट माइत आउन पनि दिनुभएको थिएन एक्लै। म कुनै दिन मेरो स्टोरी एउटा पुरै स्टोरी नै बनाउने छु, लेख्ने छु, मैले जिन्दगीमा कति सङ्घर्ष गरेँ। त्यो कारणले आज यो कुरा मैले